सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर चाहिँ यो पार्टीको के हुनुहुन्छ?
म यो उज्यालो नेपाल पार्टीको युवा तथा विद्यार्थीको चाहिँ केन्द्रीय विभागको संयोजक छु।
अहिले तपाईँलाई त लगभग हेर्ने हो भने चुनावले छोपिसकेको अवस्था छ।
हजुर।
चुनाव कतिको लागिरहेछ?
चुनाव त एकदमै लागेको छ। हाम्रो उम्मेदवारहरू जिल्ला जिल्लामा गएर, जिल्लाको चाहिँ निर्वाचन क्षेत्रमा गएर चाहिँ आन्तरिक रूपको चाहिँ तयारी गरेर चाहिँ चुनावी प्रचार प्रसार अभियानमा जुटिनै सक्नुभएको छ।
के छ अहिलेको खटाइले परिणाम ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
अब यसले अहिलेको यो खटाइले र यो अहिले उज्यालो नेपाल पार्टीले बोकेको एजेन्डा र भावी एउटा चाहिँ परिवर्तन सहितको एउटा चाहिँ नयाँ नेपाल निर्माणको लागि चाहिँ जुन लक्ष्य लिएको छ, यो लक्ष्य र यो जनताले चाहिँ बुझिसकेको छ। तत्पश्चात चाहिँ हामीले चाहिँ नेपालमा एउटा खालको चाहिँ परिवर्तन सहितको नयाँ नेपाल निर्माणको लागि चाहिँ अब्बल र जनताले जितेर त्यो ठाउँमा पुर्याउँछ।
हिजो काठमाडौँ महानगरपालिका र कुलमान घिसिङ मिलेर जुन खालको विकास हुने अपेक्षा गरेको थियो त्यसको ठिक उल्टो अहिले हेर्ने हो भने तपाईँहरू एकअर्काको दुश्मनको रूपमा हुनुहुन्छ मैदानमा।
हजुर। हजुर।
अब के छ, भोलि त सदनमा सँगै हुने होला फेरि?
हामीले कुनै पनि राजनीतिक दललाई दुश्मनको रूपमा हेर्दैनौँ। हामीले चाहिँ मित्र शक्तिको रूपमा नै हामीले उहाँहरूलाई हेर्छौँ र मित्र शक्तिको रूपमा चाहिँ मित्रवत व्यवहारमा हामीले चाहिँ अगाडि बढाउँछौँ। र राजनीतिकमा चाहिँ एउटा चाहिँ स्थायी शत्रु हुँदैन। राजनीतिकमा भोलि आवश्यक परेको खण्डमा र देशलाई चाहिँ एउटा चाहिँ आवश्यक पर्दाखेरि सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँमा उपस्थित पनि हुनुपर्छ र एक ठाउँमा उभिनु पनि पर्छ राष्ट्रियताको सवालमा। र भोलि सदनमा जाँदै गर्दाखेरिको परेडमा अहिले चाहिँ तपाईँको फरक पाटो भए पनि चाहिँ त्यसको लिड बालेन लगायत राज चाहिँ रवि लामिछाने लगायतको अरू पुराना दलको लिड चाहिँ उज्यालो नेपाल पार्टीले गर्दछ। यो चाहिँ 100% नै गर्दछ नै।
जनतामा एउटा त्रास के छ भने हिजोको काङ्ग्रेस भनेको एउटा शेरबहादुर देउवा बाहेक अरू हुनै सकेन, अहिलेको रासपा वैकल्पिक भनेर जन्मेको रासपा पनि रवि बाहेक दोस्रो हुन सकेन भन्ने छ।
हजुर। हजुर।
यो उज्यालो नेपाल पार्टी के हुन्छ? कुलमान बाहेक दोस्रो हुनै नसक्ने छ कि त्यसको लिड गर्न दोस्रो व्यक्ति पनि आउँछ?
यस्तो छ, उज्यालो नेपाल पार्टीमा अहिले चाहिँ एउटा चाहिँ कुलमान घिसिङ जस्तो योग्य व्यक्तिले जुन पार्टीलाई एउटा चाहिँ रफ्तारमा हाँकिरहनु भएको छ, उहाँसँग चाहिँ क्यापेबल मान्छेहरू चाहिँ टिमवर्कमा हुनुहुन्छ। एज अ हामी युथ पनि चाहिँ एउटा चाहिँ हिजोदेखि लामो चाहिँ एउटा राजनीतिक ब्याकग्राउन्डबाट आएको होइन, त्यसको साथसाथै चाहिँ व्यावसायिक ब्याकग्राउन्डबाट आएको हामी जस्ता युवाहरू पनि उहाँको चाहिँ साथमा छौँ। त्यसको साथ चाहिँ तपाईँको नेपाल एउटा चाहिँ सबल नेपाल, एउटा समृद्ध सहितको चाहिँ यो चाहिँ अब सामाजिक न्याय सहितको चाहिँ एउटा सस्ते नेपाल बनाउनको निमित्त चाहिँ जति चाहिने आवश्यक चाहिँ क्यापेबल टिम छ, त्यो चाहिँ उज्यालो नेपाल पार्टीमा छ। र आवश्यक पर्दाखेरि भोलि चाहिँ कुलमान घिसिङ ज्यू भन्दा सेकेन्ड पुस्ता पनि चाहिँ उहाँहरू जत्तिकै अब्बल चाहिँ यो पार्टीमा रहेको छ।
नेपाल स्वस्थ बनाउनको लागि तपाईँ लागि परिराख्नु भएको छ। उसो त हेर्ने हो भने तपाईँको धेरैजसो उम्मेदवारहरू सबै डाक्टर हुनुहुन्छ।
हजुर। हजुर।
के छ सुई कतिको दरो लिएर आइरहेको उपचारको लागि?
यसमा यस्तो छ, हामीसँग डक्टर छ, पाइलट छ, इन्जिनियरहरू छ, एज अ चाहिँ इन्जिनियरको पनि विभिन्न विधाकाहरू छन्, राजनीतिज्ञहरू छ र यो पार्टीलाई आवश्यक पर्ने र यो नेपाल एउटा चाहिँ निर्माणको लागि अथवा नयाँ नेपाल, भ्रष्टाचार मुक्त नेपाल निर्माणको लागि आवश्यक पर्ने औजार सहितको सुई मात्र होइन कि यो पूर्ण नेपाललाई परिवर्तन गर्ने औजार सहितको चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ अहिलेको यो चाहिँ चुनावी मैदानमा होमिएको छ र पार्टी गठन पनि सोही अनुरूप भएको कुरा छ। त्यसैले गर्दाखेरि आम जनतालाई अब चाहिँ म चाहिँ उज्यालो नेपाल पार्टीको पक्षमा रहेर उज्यालो नेपाल पार्टीको पक्षमा आएर र देशलाई चाहिँ एउटा चाहिँ यहाँहरूकै हातमा छ चाहिँ परिवर्तन गर्नका निमित्त यो चाहिँ उहाँहरूको चाहिँ अमूल्य मत चाहिँ यो चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ जुन अब चाहिँ यो बलेको चिम वाहक उम्मेदवारहरू छ उहाँहरूलाई चाहिँ निर्वाचित गरेर चाहिँ पठाइदिनु हुन म अनुरोध पनि गर्दछु। चिम यो चाहिँ के अरे डाक्टरको सुई मात्र होइन कि हामीले देशलाई चाहिँ रूपान्तरण गर्ने चाहिँ विभिन्न औजारसहित हामी र क्यापेबल जनशक्तिसहित चाहिँ आएका छौँ।
नाम आफैमा निकै ऊर्जा सहितको देखिएको छ, सँगसँगै चुनाव चिन्ह चिम देखिएको छ।
हजुर। हजुर।
अब तपाईँहरूको पार्टी अहिले च्याउसरी उम्रेको पार्टी बिचको वैकल्पिक बनेर कसरी आउँछ?
यो हाम्रो उज्यालो नेपाल पार्टी यो चाहिँ पार्टी नेपालमा जति पनि राजनीतिक दलहरू चाहिँ जन्मे, जति राजनीतिक दलहरू चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता भएर आएको, हाम्रो यो चाहिँ अङ्कमा एउटा अङ्क थप्न चाहिँ आएको पार्टी होइन। यो उज्यालो नेपाल पार्टी आम यो जेन्जी आन्दोलन पश्चातको चाहिँ यो नयाँ सिराबाट उदाएको पार्टी। अहिले चाहिँ विश्व चाहिँ अब एउटा विश्वलाई हेरौँ, विश्व चाहिँ कहाँ पुगिसकेको छ र नेपाल कहाँ अहिले पनि अल्मलिरहेको छ। यो अन्धकारलाई चिर्न उज्यालो नेपाल पार्टीको चाहिँ नेपालमा स्थापना भएको हो होइन। यसैले गर्दाखेरि नै यो चाहिँ तपाईँको चाहिँ यो विभिन्न च्याउसरी उम्रेका जस्तो पार्टीको रूपमा चाहिँ यहाँले नबुझिदिनु होला, किनकि यसमा रहेका जस्तो कि यहाँहरूले अघि भन्नुभयो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा लगायतका एबिसिडी पार्टीहरू छन्। उहाँहरू त्यहाँबाट चाहिँ उहाँहरूसँग चाहिँ सबै फ्रस्ट्रेसन भएका चाहिँ जनशक्ति, फ्रस्ट्रेसन भएका नेता कार्यकर्ता सबैको चाहिँ अब के त भन्दा गन्तव्य चाहिँ उज्यालो नेपाल पार्टी हो। त्यसैले चाहिँ यो उज्यालो नेपाल पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएको छ र यो वैकल्पिक शक्तिको रूपमा नै यो सस्टेन रूपमा चाहिँ यो पार्टी चाहिँ इस्टाब्लिस हुन्छ। जबकि यसले चाहिँ के गर्छ त भनिसकेपछि विदेशमा रहेका नेपाली मात्र नभएर चाहिँ विदेशीलाई भोलि चाहिँ नेपाल बनाउनको निमित्त चाहिँ यसले चाहिँ welcome गर्न सक्छ र यहाँ हामीले चाहिँ रोजगारीको सिर्जना गरेर यो नेपाललाई हामीले चाहिँ प्रमोट गर्न सक्छौँ। हरेक कुरा छ हामीसँग होइन।
भनेपछि तपाईँहरूको पार्टी अङ्कको हिसाबमा 19 पुर्याएर 19बाट थपेर 20 पुर्याउनको लागि होइन कि 19मा भएको रोगलाई 19मै निमेट्यान्ने गर्नको लागि आएको हो?
यो त अवश्य अहिले देशमा जति पनि छ नि यो राजनीतिक दलहरूमा आएका चाहिँ यो चाहिँ विभिन्न यहाँले भन्नुभयो रोग भन्नुभयो नि त होइन, यसलाई चाहिँ यसले यो पार्टीले चाहिँ यसलाई चाहिँ निमिट्यान्न पारेर होइन एक नम्बरमा यसले उक्लिन्छ होइन, उक्लिने खालको वातावरण र उक्लिने खालको चाहिँ एउटा खालको सस्टेन खालको चाहिँ योजना होइन, त्यसको चाहिँ कार्यदिशासहित आएको छ नि त होइन।
त्यसमा भोलि नेपाली जनताले यदि चाहेको खण्डमा, अहिले त रासपा निकै लोकप्रिय भइरहेको देखिन्छ हेर्ने हो भने, भोलि नेपाली जनताले चाहेको खण्डमा एउटै मात्र पार्टी हामी स्वीकार्न तयार छौँ भनेको खण्डमा उज्यालो नेपाल पार्टी रासपामा विलय हुन्छ कि रासपा चाहिँ उज्यालो नेपालमा विलय हुन्छ?
हजुर, एब्सोल्युटली। यो चाहिँ तपाईँले के भन्नु त रासोपासँग विलय हुने भए त हिजो चाहिँ रासोपाले एउटा खालको चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ उसले चाहिँ एउटा खालको भ्रम चाहिँ त्यहाँ सिर्जना गरेको थियो, त्यहाँबाट चिरेर उज्यालो नेपाल पार्टी एउटा सतहबाट उठेर चाहिँ यो लेभलसम्म आइसकेको छ। यहाँले देख्नु नै भइसक्यो, हामीले चाहिँ धेरैभन्दा धेरै ठाउँमा 120 भन्दा माथि चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचन को लागि उम्मेदवार हाम्रो चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ गइसकेको छ। अस्ति भर्खरै हामीले चाहिँ एउटा सामान्य थोरै चाहिँ एउटा तयारी गर्दै गर्दाखेरिको प्रेटमा एउटा चाहिँ युवाहरूको चाहिँ अर्गनाइजेसन अथवा युथ फ्रन्ट अथवा चाहिँ बागमती प्रदेशको चाहिँ यो पार्टीको चाहिँ यो जुन संयोजनमा चाहिँ एक दिनको थोरैको कार्यक्रममा पनि यहाँ चाहिँ 5,000 मोटरसाइकल चाहिँ निस्क्यो नि, र्याली निस्क्यो नि। हामीले शान्तिपूर्ण तरिकाले चाहिँ हामी we are back, हामी फेरि फर्किसक्यौँ। नेपाली जनताका चाहिँ के छ त यथेष्ट मुद्दा होइन, जेनजी आन्दोलनको मुद्दा के छ, त्यो मुद्दा प्रतिस्थापन गर्न हामी आइसक्यौँ भन्ने कुराले नै हामी आइसकेका छौँ। अवश्य भोलि रासोपा चाहिँ हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीमा मर्ज हुन आउँदछ, यानि कि अरू पार्टी पनि आउँदछ। यो कुरा चाहिँ एकदम मिडिया मार्फत म जानकारी गराउन चाहन्छु र आम चाहिँ यो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो कुरामा उज्यालो नेपाल पार्टीमा चाहिँ विश्वस्त रहनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
तपाईँहरू नयाँ पार्टी हुनुहुन्छ, त्यो माथि तपाईँ आफै युवामा पनि हुनुहुन्छ।
हजुर,
स्वच्छ मनले भन्दाखेरि जन्मिन बित्तिकै रासपामा पोल्टोमा पुगेको उज्यालो नेपाल फेरि त्यहाँबाट किक आउट भएपछि आफै बामे सरेको अवस्थामा किन आउन पर्यो?
यो अब यसको बारेमा जस्तो कि हिजो हामी रासोपामा चाहिँ कसरी मिस्यौँ र रासोपाबाट किन चाहिँ फेरि चाहिँ आफ्नो चाहिँ यात्रा किन तय गर्यो भन्ने कुरा त श्रद्धेय अध्यक्ष उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूले योभन्दा अगाडि प्रश्न नै पारिसक्नु भएको छ होइन। त्यहाँ एउटा चाहिँ लत्रिएर गएर चाहिँ एउटा चाहिँ आफ्नो सहअस्तित्व त्यहाँ चाहिँ मेटाउने काम गरिन्न, किनकि हामी पनि एउटा चाहिँ सहअस्तित्वसहित आएको पार्टी हो नि। कुनै पनि पार्टी एक पार्टीसँग चाहिँ तपाईँको चाहिँ समायोजन हुँदाखेरि चाहिँ उही अनुसारको चाहिँ तपाईँको चाहिँ एउटै अब चाहिँ मुद्दा त मिल्नुपर्ने होला नि होइन। त्यो नभइसकेपछि एउटा खालको चाहिँ त्यो अन्धकार जस्तो एउटा खालको चाहिँ भुमरीमा चाहिँ उहाँहरूले चाहिँ त्यो राख्ने कोसिस गरिसके पछाडि र हामीसँग भएका चाहिँ उज्यालो युथ, उज्यालो चाहिँ पावर, उज्यालो चाहिँ जति पनि चाहिँ एउटा खालको भिजन छ, त्यो भिजनरीलाई चाहिँ एउटा चाहिँ बन्द कोठामा राख्न खोजिसके पछाडि यहाँ चाहिँ हाम्रो चाहिँ भविष्य छैन र नेपालको भविष्य पनि सुनिश्चित नभएको हुँदाखेरि हामीले चाहिँ we are back, हामी चाहिँ आफ्नो तरिकाले चाहिँ नेपाली जनतालाई चाहिँ हामीले न्याय दिनुपर्छ भन्ने हिसाबले, न्याय दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले फेरि उज्यालो नेपाल पार्टीलाई चाहिँ फेरि सुरु गरेका हौँ होइन। यो हिसाबले गर्दाखेरि पनि हामी भोलि चाहिँ नेपालको एक नम्बरको पार्टी हुन्छ।
तपाईँहरू युवाले अहिले आम जनतालाई अल्मल्याएको जस्तो देखिन्छ। काङ्ग्रेसले पनि युवा रोजेका छन्, भावी प्रधानमन्त्री गगन थापा भन्छन्, रासपाले भावी प्रधानमन्त्री बालेन शाह रोजेको छ, तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई भावी प्रधानमन्त्री रोजिराख्नु भएको छ।
हजुर, एकदम। हजुर हजुर।
ठ्याक्कै भन्दाखेरि चाहिँ अब निर्वाचनपछि हुने प्रधानमन्त्री को हो?
अब यो चाहिँ नेपालको चाहिँ परिस्थिति योभन्दा अगाडिदेखि यो चाहिँ दलीय व्यवस्थामा प्रधानमन्त्री हुने कुरा चाहिँ अगाडिदेखिको सबै कुरा चाहिँ लोकतान्त्रिक अभ्यास अनुसार बन्दै आएको छ। यसमा चाहिँ अहिले निर्वाचन अगावै चाहिँ प्रधानमन्त्री को बन्ने त भन्ने कुरा चाहिँ घोषणा गरेर गइरहेको अवस्था छ। नेपाली कङ्ग्रेसले गगन थापा, चाहिँ रासोपाले बालेन, चाहिँ अब केपी ओली एमाले लगायत चाहिँ पार्टीहरूले गरेको छ भने हाम्रो पनि उज्यालो नेपाल पार्टीको तर्फबाट उहाँहरूभन्दा क्यापेबल होइन, किनकि एउटा चाहिँ नेपालको चाहिँ परिवर्तन भनौँ, हिजोदेखिको एउटा चाहिँ भनौँ कि ऊर्जा क्षेत्रको चाहिँ एउटा चाहिँ हरेक चाहिँ नेपाली जनताहरू चाहिँ एउटा टुकी बालेर पढ्न बाध्य। तपाईँ पनि एज अहिले चाहिँ तपाईँ क्यामेराको अगाडि हुनुहुन्छ, तपाईँले हिजो पढ्दाखेरि तपाईँको विद्यार्थीको चाहिँ अवस्था चाहिँ तपाईँले चाहिँ सम्झिनुहोस् त तपाईँको स्थिति के थियो भनेपछि तपाईँ अहिले उज्यालोमा हुनुहुन्छ होइन। अब यसले गर्दाखेरि होइन एउटा कुरा चाहिँ हाम्रो यो बत्तीको मात्र उज्यालो होइन कि अब हामीले चाहिँ सस्टेन खालको देशको चाहिँ सबै कुरालाई चाहिँ उज्यालो बनाउनु पर्छ होइन भन्ने उद्देश्यका साथ होइन चाहिँ हामी अगाडि बढेका छौँ। अवश्य पनि नेपाललाई एउटा उज्यालो बनाउनका निमित्त कुलमान घिसिङको आवश्यक छ। एउटा जनजातिको छोरो, एउटा चाहिँ नेपाल आमाको सपुत छोरा, उहाँले चाहिँ एउटा चाहिँ देशलाई लिड गर्ने हो भने 5 वर्ष चाहिँ यदि नेपाली जनताले चाहिँ एउटा चाहिँ विश्वास गरेर उहाँलाई पठाउने हो भने यो देश आफैमा चाहिँ एउटा उभिन होइन नेपाल भनेर चाहिँ विश्वमा चिनाउन चाहिँ एकदमै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ परिपक्व तरिकाले चाहिँ अथवा चाहिँ स्वरोजगार बनाउँदै, युवालाई स्वरोजगार बनाउँदै बाहिरबाट चाहिँ तपाईँको चाहिँ यो निर्माणको लागि होइन, अब हाम्रो चाहिँ नेपाली बाहिर गएर चाहिँ अरू देश बनाइरहेको छ भने बाहिरको चाहिँ तपाईँको चाहिँ जनशक्ति लिएर आएर नेपाललाई निर्माण गर्ने काममा चाहिँ उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। त्यसको लागि अहिलेको नेपालको लागि, नेपाली माटोको लागि यो वाद र वादीभन्दा माथि उठेको पार्टी यो उज्यालो नेपाल पार्टीले चाहिँ अब चाहिँ प्रधानमन्त्रीको रूपमा र नेपाली जनताले पनि चाहिँ त्यहाँ पुर्याउनुहुन्छ।
भनेपछि तपाईँको उज्यालो नेपाल पार्टीलाई नै जनताले भोट किन हाल्ने र तपाईँहरूले देख्नुभएको सपना पुरा भएन भने भोलि सजाय भोग्न को तयार र के सजायसम्म भोग्न तयार हुनुहुन्छ?
सुशासन सहितको समृद्ध यो सामाजिक न्याय सहितको नेपाल निर्माणमा हामी लागेका छौँ। भ्रष्टाचारले व्याप्त छ नि होइन, यो त चाहिँ अब भ्रष्टाचारले व्याप्त अहिले यो व्यथिति विसङ्गति यो देश त अहिले चाहिँ पुरै चाहिँ छ्यापछ्याप्ती चाहिँ यो चाहिँ एकदमै चाहिँ सबै चाहिँ भनौँ न भ्रष्टाचारले चाहिँ थलथलिएको छ। योबाट चाहिँ उठ्नको लागि होइन आम चाहिँ नेपाली जनता, नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा चाहिँ उज्यालो नेपाल पार्टीको पक्षमा उभिनमा हार्दिक अपिल गर्दछौँ। यहाँहरूले दिएको मतले, यहाँहरूले पुर्याएको त्यो चाहिँ जुन चाहिँ स्थान छ त्यो स्थानमा रहेर त्यो यदि नेपाली जनताको न्याय गर्न चाहिँ हामीले सकेनौँ भने नेपाली जनताले जस्तो खालको सजाय दिनुहुन्छ त्यो सजाय भोग्न हामी तयार छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.
स्वागत छ।
नमस्कार हजुर,
हजुरको परिचय र उज्यालो नेपाल पार्टीमा कुन तहमा हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
म श्यामकृष्ण पाठक, मेरो स्थायी घर झापा क्षेत्र नम्बर 3 बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। म उज्यालो नेपाल पार्टीको जिल्ला संयोजक पनि हुँ र अहिले म प्रत्यक्षतर्फ प्रतिनिधि सभाको उम्मेदवार क्षेत्र नम्बर 3 को।
चाहिँ केपी शर्मा ओलीकै गाउँको हुनुहुन्छ, एउटै छिमेकी एक हिसाबले जिल्लाको हिसाबले,
जिल्लाको हिसाबले हजुर भन्न मिल्छ।
के छ त अहिले त्यतातिर तपाईँहरू उदाउँदै गरेको भर्खरै जन्मेको पार्टी भनेर आरोप लाग्छ, बामे सर्दै गरेको पार्टी भन्छ तपाईँहरूलाई, त्यो स्वीकार्न तयार हुनुहुन्छ कि तपाईँहरू फक्रिसक्नु भएको छ?
हामी अहिले भर्खरै स्थापना भएर पनि एक प्रकारले भन्ने भनेदेखि हामी सचेतपूर्वक हामी जोगिएर हामी एउटा आफैलाई बचाएर यो देशमा परिवर्तन गर्नुपर्छ, यो देशको मान्छेहरूलाई एउटा उज्यालो बनाउनुपर्छ भनेर एउटा उज्यालो नेपालको एउटा अभियानमा छौँ र देशलाई उज्यालो बनाउने हामीसँग प्रष्ट एजेन्डाहरू छन् र त्यो एजेन्डाको माध्यमबाट हामी देशको मान्छेहरूलाई चाहिँ खुसी बनाउँछौँ र हामी त्यो कुरामा सक्षम छौँ, हाम्रो पार्टी सक्षम छ र जेनजी आन्दोलन जसले यो परिवर्तन ल्यायो समानुपातिकतर्फ सबैभन्दा बेसी जेनजीसँग सम्बन्धित आन्दोलनकारीसँग सम्बन्धित र घाइतेसँग सम्बन्धित परिवारबाट सबैभन्दा बेसी समानुपातिकतर्फ उम्मेदवार दिएर पनि हाम्रो उज्यालो नेपाल पार्टीले परिवर्तन पार्टी नेपालसँग सहकार्य गर्दै आएको छ।
अब झापा भन्न बित्तिकै धेरैको मनमा एमालेको गढ मानिने जिल्ला, त्यो माथि तपाईँ विद्रोह गरिराख्नु भएको छ। त्यो जिल्लामा तपाईँ म साँच्चीकै उज्यालो नेपाललाई स्थापित गराउँछु, यो पार्टी चाहिँ देशको लागि हो भनेर लड्छु भनेर डटेर अगाडि आइराख्नु भएको छ। सम्भावना कतिको देख्नु भएको छ?
सम्भावना भएरै त्यो मैले प्रयास गरेको हुँ। अघि तपाईँले भन्नुभयो एमालेको गढ हो भन्नुभयो, पहिला झापा आन्दोलन जुन किसान आन्दोलनको रूपमा झापाली नवयुवाहरूले आन्दोलन सुरु गरे, त्यसको सान्दर्भिकताहरू पहिला थियो। अहिले त्यो पार्टी चाहिँ एउटा गरी खानेहरूको पार्टीभन्दा पनि हालीमुहाली गर्ने बिचौलियाहरूको पार्टीमा रूपान्तरित भएको यथार्थ र त्यसको साइड इफेक्टको रूपमा देशमा नवयुवाहरूले जेनजी आन्दोलन समेत गर्नु परेको कारणले गर्दाखेरि उज्यालो नेपाल पार्टीसँग नै वास्तवमा अहिलेको नवयुवाहरूको आस्था विश्वास जोडिएको छ। त्यसमा पनि अब हाम्रो पार्टीको अध्यक्ष कुलमान घिसिङले एउटा गफले होइन काममा फोकस गर्ने एजेन्डा ल्याउनु भएको छ। त्यसरी नै हाम्रो अहिले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा हाम्रो पार्टी उभिएकोले गर्दाखेरि हामी गढ कसैको होला, सधैँभरि जनता कसैको एक हुँदैन। जनतालाई जसले मान गर्छ, सम्मान गर्छ र जनताका एजेन्डाहरूलाई जसले प्राथमिकतामा राख्छ, जनताले भोलि त्यसैलाई स्थापित गर्दै लान्छन्। यो कुरो हाम्रोमा मात्रै होइन, संसारभरि देखिएको छ र मलाई विश्वास छ झापाभरि नै देशैभरि नै उज्यालो नेपाल पार्टीको पक्षमा, समानुपातिक तर्फको पक्षमा देशभरिमा मतदाताहरूले आफ्नो मत जाहेर गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
यो धरती, यो नेपालको यति धेरै चिन्ता गर्दै गर्दाखेरि हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो यसभन्दा अगाडि?
म 2046 सालको आन्दोलनमा सरिक भएको एउटा आन्दोलनकर्मी पनि हुँ। म परिवर्तनको पक्षमा, अग्रगामी एजेन्डाको पक्षमा जहिले पनि आफूलाई स्थापित गरेको हुँ। 2046 सालमा म महेन्द्र रत्न माध्यमिक विद्यालय अनारमुनि बिर्ता मोडमा कक्षा 8मा पढ्थेँ र म तत्कालै आन्दोलन सकिए पछाडि म नेकपा माले निकट अनेरा सोबिउमा आबद्ध भएँ र त्यो पार्टी 2047 पुसमा त्यो पार्टी मार्क्सवादीसँग एकता भएर एमाले बन्यो र त्यो निरन्तर मैले एमाले सँग विभिन्न वाम घटकहरूसँग सहकार्य गर्दै आफूले लागेका कुराहरू आफ्नो यो पार्टीबाट पुरा गर्छु कि भन्ने लागेको थियो। तर 2080 साल फागुन 18 गतेबाट यो सबै कुराहरू चाहिँ बाट सम्भव नहुने रहेछ। अब हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र देश चाहिँ बिचौलियाहरू, दलाल पुँजीपतिहरूको हातमा गएको अवस्थामा अब देशमा माया गर्ने पक्षधरहरूको, परिवर्तनकारी पक्षहरूको, देशलाई उज्यालो बनाउने पक्षहरूको एउटा वैकल्पिक धारहरू तयार हुँदै गर्दाखेरि जेनजी आन्दोलन पछाडि गठन भएको उज्यालो नेपाल पार्टीमा मैले सुरुदेखि नै आफूलाई आबद्धता गरेँ र म अहिले झापा संयोजकको हिसाबले हामीले छोटो समयमा हामीले झापामा सङ्गठन निर्माण गर्दै 5वटा क्षेत्रमा हामीले उम्मेदवारी दिएको छौँ।
अब हिजोको ऐतिहासिक राजनीतिक घटनाक्रमदेखि आजसम्म आइपुग्दाखेरि तपाईँको लागि र परिवर्तनको लागि यो निर्वाचन किन आवश्यक थियो?
यो निर्वाचन 2084मा हुन्छ कि भनेर सबैले 84 84 भनेको अवस्था थियो, तर त्यो 84 पुग्न पनि यसले समयले भ्याएन, किनकि बिचौलियाहरू यस्तो ढङ्गले साँठगाँठ गरेर सत्ता सञ्चालन गर्न लागे कि उनीहरू रातारात होटलमा बसेर बिचौलियाहरूको कुराहरू मानेर संविधान संशोधन गर्ने नाममा आफ्नो भ्रष्टाचार र कुकृत्यहरूलाई चाहिँ बचाउने कुराहरूमा लागेको कुरो स्वयं काङ्ग्रेस र एमालेका मान्छेले खुलेआम स्वीकार गरेका तथ्यलाई आधार मान्दै म यो भन्न सक्छु कि यो आन्दोलन, यो परिवर्तन र यो चुनाव नै एउटा यस्तो विकल्प हो। जनताले मलाई लाग्छ योचोटि उज्यालो नेपाल पार्टीलाई धेरै माया गर्नुहुनेछ। म यति भन्न चाहन्छु, जनताले आफ्नो भविष्यप्रति हेलचेक्राइ गर्दैनन्। योचोटि जनता सोचेर जनताले जवाफ दिनेछन्। भलै फेसबुक, सामाजिक सञ्जाल र टिका टिप्पणीमा, गाली गलौजमा, विभिन्न प्लेटफर्महरूमा अहिले माहौल अन्तै बटार्न खोजिँदैछ, तर त्यो पनि भ्रम यो चुनावको दौरानमै त्यो भ्रमहरू अन्त्य हुनेछ र जनतालाई ढाँट्न, जनतालाई आफ्नो डिजिटल प्लेटफर्मबाट हुन्छ कि आफ्नो हरेक प्लेटफर्मबाट जनतालाई गुमराह गर्ने शक्ति पनि जनताले चिनिरहेको अवस्था छ र उज्यालो नेपाल पार्टी स्थापनाको छोटो समयमा एउटा मूलधारको पार्टी बन्न सक्ने सम्भावना हामीले देखेको छौँ।
त्यसो भए नेपाली आम जनताले तपाईँहरू जस्तालाई किन नेता बनाएर जन्माउने, प्रत्यक्षमा चिम र समानुपातिकमा बाँसुरीमा किन भोट हाल्ने?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो देशमा यहाँले घटित भएका विभिन्न घटनाहरूलाई हेर्नु, चिन्नु, सुन्नु भएकै छ। हाम्रो पार्टी समानुपातिकतर्फको बन्द सूची बुझाउने अन्तिम चरणमा एउटा सहमतिमा पुग्न विभिन्न ढङ्गले एउटा विवश पनि भयो, राष्ट्रिय आवश्यकता हो भन्ने कुरालाई महसुस पनि गर्यो। तर हाम्रो पार्टीलाई निर्मम ढङ्गले यो देशलाई अझै अँध्यारोमा पार्न खोज्ने तत्त्वहरूले, म यो भाषालाई अलिकति कडा बोलेँ होला, म यस्तो भाषा प्रयोग गर्दिनँ थिएँ, किनभने सबै प्रतिस्पर्धी स्वच्छ प्रतिस्पर्धा गरौँ भन्ने मेरो मान्यता हो। तथापि म उनीहरूलाई यति चाहिँ भन्न चाहन्छु कि यो देशलाई अन्धकारमा पुर्याउनको लागि हाम्रो उज्यालो नेपाल पार्टीसँग, हाम्रो जनाधारसँग एउटा उनीहरू लोभिए, आकर्षित भए र त्यस पश्चात उनीहरूले हामीलाई समानुपातिकतर्फ हाम्रो एउटा उज्यालो नेपाल पार्टीको आफ्नै स्वतन्त्र अस्तित्वलाई नामेट हुने गरी जुन प्रयत्न गरे त्यसको दण्ड नेपाली मतदाताहरूले उनीहरूलाई चुनाव मार्फत दिनेछन्। हामी अहिले यति नै भन्न चाहन्छौँ, परिवर्तनको एजेन्डामा उज्यालो नेपाल पार्टीको जुन नाम छ त्यही अनुसारको आफ्नो उसको इमान पनि छ र हामी त्यसमा खरो उभिनेछौँ। आगामी दिनमा हामीहरू एउटै चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिकमा बनाउनेछौँ। योचोटि बाध्यतावश हामीले यो देशको परिवर्तनमा सबसे धेरै गुमाएर क्षति बेहोरेको पार्टी नेपाल परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरीसँग समानुपातिकतर्फ सहकार्य गरेका छौँ। जनताले यो कुरो बुझेका छन् र जनताले यो व्यवस्थालाई स्वीकार गरेर अगाडि हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई विश्वास लिएको।
हस्, धन्यवाद सर।
धन्यवाद हजुर।
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम विनोद महर्जन। मेरो घर मकवानपुर जिल्ला थाहा नगरपालिका 30 वज्रबाराही।
अहिले के छ, तपाईँ उज्यालो नेपाल पार्टीमा आबद्ध हुनुहुन्छ, यसको कुनै पदाधिकारी हुनुहुन्छ?
म उज्यालो नेपाल पार्टीको बागमती प्रदेश कमिटीको सदस्य।
के छ अहिले तपाईँहरूको पार्टीको जुन खालको चर्चा हुनुपर्ने जनतामाझ फिजिएको छ कि छैन, कतिको महसुस गर्नुभएको छ?
होइन, एकदमै फिजिएको छ। एकदमै उज्यालो नेपाल पार्टीको चर्चा छ। उज्यालो नेपाल पार्टीको चिमलाई सबै नेपाली जनताले खोजिरहेको छ। अहिले हिजो मात्रै म मकवानपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रको चुनावी कमान्डर भएर म मकवानपुर जिल्लाको कैलाश, मनहरी, भीमफेदी पालिकामा म घुमेर आएको। त्यहाँ एकदमै हाम्रो चाहिँ उम्मेदवार डाक्टर प्रवीण स्याङटाङलाई खोजिरहेछ। उहाँको पेसा व्यवसायलाई र उहाँको चाहिँ यो डाक्टर प्रवीणको चाहिँ पार्टीको कामलाई सबैले खोजिरहेछ। उहाँ चाहिँ अहिलेसम्म जान भ्याइरहनु भएको छैन, तर सबैले उहाँको लागि चासो र चिन्ता लिएर चाहिँ सबै जनताले खोजिरहेछ।
चुनावी माहौलमा अलि तपाईँहरू यो पार्टी पिछडेको जस्तो महसुस गर्नुभएको छ, जनतामाझ जति जानुपर्ने त्यति अलिक कमजोर भएको?
होइन, त्यसो छैन। हामी स्पष्ट रूपमा छ, हामी जनतामा गइरहेछ। सबै साथीहरू हाम्रो 121 चाहिँ उम्मेदवारहरू छ, सबै जिल्लामा चाहिँ हाम्रो प्रतिस्पर्धा रूपले गइरहेछ।
121 भन्नुभयो, तपाईँहरू फेरि प्रधानमन्त्रीको दाबी गरेर हिँडिराख्नु भएको छ, कसरी पुग्छ त?
अब
121ले प्रधानमन्त्री दावेदार हुन सक्छ?
हुन्छ, 121ले प्रधानमन्त्री दावेदार हुन्छ। हामी 60-70 सिटमा हामी जित्छौँ। अब सबै कुनै पनि पार्टीको बहुमत आउँदैन, त्यस कारणले प्रधानमन्त्री चाहिँ हाम्रो कुलमानजी नै हुनुहुन्छ।
भनेपछि प्रतिपक्षीहरूलाई कमजोर ठान्नु भएको छ।
अब निर्वाचन भनेको त प्रतिपक्ष त कमजोर भइहाल्छ नि, आफै जित्ने हो, हामी जितेर जाने हो। हाम्रो मुद्दा बलियो छ, हामी जनताको लोकप्रिय छौँ, हामी जनताको लागि काम गरिरहेछौँ, जनतालाई डेलिभरी दिइरहेछौँ। हामी कुरो मात्रै गर्ने भए कामै गर्ने हो। त्यस कारण हामी चाहिँ हाम्रो प्रधानमन्त्रीको कुलमानजीको दावेदार पनि छौँ, हामी जित्छौँ जनता।
यदि भोलिको बखतमा प्रधानमन्त्री कुलमान घिसिङ हुनुभयो भने देशले कायापलट फेर्ने के के सम्भावना देख्नु भएको छ?
अब कुलमानजी त पहिले देख्ने भइसकेको छ। एकपल्ट चाहिँ पहिला एमडी हुँदाखेरि चिलिमे जलविद्युत आयोजनामा हुँदाखेरि चिलिमे जलविद्युत आयोजना सफल पार्नुभयो। त्यसपछि त्यहाँको जनतालाई सेयर दिएर उहाँको त्यहाँको जनतालाई आर्थिक रूपमा सम्पन्न पार्नुभयो। त्यसपछि 18 घन्टा लोड सेडिङलाई मुक्त गर्नुभयो, होइन। अनि त्यसपछि अरबौँ चाहिँ घाटा भएको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ अरबौँ नाफा पुर्याइदिनु भयो। अहिले सरकारमा आइसकेपछि पनि कामचोर ठेकदारहरूलाई 10औँ वर्ष 5औँ वर्ष काम नगरिकन चाहिँ काम नगर्ने ठेकदारहरूलाई चाहिँ उहाँको यो एउटा निर्देशनले धमाधम काम चाहिँ सुरु गरियो। त्यो नै चाहिँ उहाँको चाहिँ योगदान हो। त्यस कारणले चाहिँ हाम्रो पार्टी उज्यालो नेपाल पार्टी एक नम्बरमै आउँछ।
तपाईँकै पार्टी अध्यक्ष कुलमान घिसिङ र अहिले क्षेत्र नम्बर 3 मा उठ्दै गर्नुभएको कर्मचारीमा निकै तहल्का मचाइसकेका राजुनाथ पाण्डेको भिडन्त आउँदैछ। उहाँ पनि त कमजोर हुनुहुन्न, तपाईँहरू कतिको सक्षम भएर लाग्नु भएको छ त?
होइन, यो काठमाडौँ 3 नम्बर क्षेत्र एकदम सचेत जनताहरू बसेको ठाउँ हो। उहाँ दुईजनै पनि प्रशासक भए पनि कुलमान घिसिङ र राजुनाथ पाण्डेमा आकाश जमिनको फरक छ। त्यस कारणले उहाँ राजुनाथ पाण्डे एउटा नगरपालिकाको प्रशासन, पुलिस प्रशासन कर्मचारी हो, तर हाम्रो कुलमान सर मन्त्री भइसकेको चाहिँ तिनवटा तिनवटा मन्त्रालय सम्हालेर मन्त्रालय सम्हालेको बेलामै यो ल्यान्डफिल साइटको चाहिँ त्यत्रो अवरोध भयो, त्यहाँ उहाँले चाहिँ खुलाउनु भयो। त्यसपछि मेलेन्चीको पानीको त्यसै विवाद आयो, उहाँले त्यसमै पनि पहल गर्नुभयो। सबै चाहिँ सडक आयोजनाहरू भयो, बत्ती भयो। त्यस कारणले चाहिँ उहाँ र हाम्रो कुलमानजी र चाहिँ राजुनाथ पाण्डेमा आकाश जमिनको फरक छ। हाम्रो कुलमान सर चाहिँ अत्याधिक बहुमतले जित्नुहुन्छ।
तर तपाईँकै अध्यक्षले पनि केही समय अगाडि राजसभासँग बार्गेनिङ गरेको आरोप लाग्यो कि बार्गेनिङ गरेको हो राजसभासँग तपाईँहरूले?
होइन, त्यसो केही बार्गेनिङ सार्गेनिङ केही पनि भएको छैन।
त त्यो कुराहरू त बाहिर छाता छुल्ल भएको थियो नि।
अब त्यो बाहिर चाहिँ मिडियाको चाहिँ के के आउँछ के के आउँछ त्यो मिडियाको भरले चाहिँ कुरकुरे भने
भनेपछि बार्गेनिङ नगरिकन तपाईँहरू तर जन्मेकैदेखि विवादमा छ नि फेरि उज्यालो पार्टी नेपाल।
होइन, त्यो पार्टीमै विवाद भनेको त भइरहन्छ। अब केही कसै विचार मिल्छ, कोही विचार मिल्दैन, केही हरेक चिज त्यहाँ चाहिँ अन्तर चाहिँ सङ्घर्ष हुन्छ, त्यो ठुलो कुरो भएन, त्यो भइरहन्छ।
यो बिचमा अहिले तपाईँकै पार्टी छोडेर जानेको लर्को धेरै बढ्यो भनेर निकै मिडियाबाजी भएको छ, छोडेको हो कि होइन, अर्थात् के हो यसको सत्य तथ्य?
छोडेको होइन, यो अहिले भर्खरै भर्खरै आएको छोडेको होइन, पहिलाकै चाहिँ हाम्रो राजसभामा एकता हुँदाखेरि गएको साथीहरू फर्केर आएको मात्रै हो।
उहाँहरू चाहिँ नआउनु भएको, उहाँहरू नआउँदाखेरि तपाईँलाई घाटा छ कि छैन?
अब घाटा र अलिअलि घाटा नहुने भन्ने कुरो होइन, घाटा त हुन्छ, तर हामीले त्यो सबै मेकअप गरिसकेको छ।
अब आगामी दिनमा कसरी बढ्नुहुन्छ तपाईँहरू?
अब आगामी दिनमा बन्यो भने त पहिला यो निर्वाचनलाई सफल पार्ने हो। निर्वाचन सफल पारिसकेपछि अब हामी चाहिँ सरकारले गर्ने पर्ने काम, हाम्रो विकासको योजनाहरूलाई चाहिँ हामी अगाडि बढाउने हो।
हस्, धन्यवाद।
धन्यवाद।